बिताएँ। महेन्द्र बाबीमा पढ्दा त्यो बेला पनि किरण पुस्तकालय थियो। म कहिलेकाहीँ किरण पुस्तकालयमा पत्रिका पढ्न र केही अध्ययन सामग्रीहरू हेर्नको लागि आउने गर्थेँ। मलाई मेरो बाल्यकालको याद छ। मेरो जीवनमा सद्मार्गमा हिँड्नको लागि किरण पुस्तकालयको छाप बाल मनोविज्ञानमा परेको छ। अहिले पनि बचपनको त्यो क्षणहरू सम्झना गरिरहेको छु। मेरा आदरणीय गुरु शशि पन्थीज्यू, जसबाट मैले शिक्षा लिएको छु, मेरो बचपनको गुरु हुनुहुन्छ। उहाँले सदैव सद्मार्गमा हिँड्नको लागि बाल्यकालदेखि जुन ढङ्गले विद्यालयमा शिक्षा दिँदा हामीलाई प्रेरणा दिनुभयो, आज म त्यो प्रेरणा अहिले मात्र होइन सदैव स्मरण गरिरहेको छु। र उहाँको अगुवाईमा अरू यो समाजका समाजसेवी प्रबुद्ध व्यक्तिहरूको समेत साथ सहयोगबाट किरण पुस्तकालयले 50 वर्षको लामो यात्रा तय गरेको छ। 50 वर्षे यात्रामा यसले धेरै उतार चढावहरू सामना गरे होला। पुस्तकालयलाई यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्ने अगुवा व्यक्तित्वहरू शशि पन्थीज्यू लगायत अन्य व्यक्तित्वहरूले धेरै दुःख गर्नुभयो होला, अवश्य दुःख गर्नुभयो र आज पुस्तकालय यहाँसम्म आइपुगेको छ। यो पुस्तकालयले करिब 35 वर्षभन्दा अझ 45 वर्षभन्दा लामो अवधिदेखि हाम्रो पुरुषार्थ निरन्तर प्रकाशित गरेर यो समाजमा, समग्र नेपाली समाजमा ज्ञानको ज्योति फैलाउने, सकारात्मक सोचका साथ समाजलाई बाटो देखाउने काममा भूमिका निर्वाह गरेको छ। र त्यति मात्र होइन, यसले केही महत्त्वपूर्ण अन्य कृतिहरू समेत प्रकाशित गरेको छ। पुस्तकालय यस्तो चिज हो, यस्तो महत्त्वपूर्ण ज्ञानको भण्डार हो। पुस्तकालयभित्र पस्दा कहीँ कतै बाटो बिराउने मनस्थिति बोकेका दुविधामा रहेका व्यक्तिहरू पनि पुस्तकालयमा पसे भने उनीहरूमा कहीँ न कहीँ सकारात्मक मनोविज्ञान भावना पैदा हुने गर्दछ। यसकारण यो हाम्रो समाजलाई सकारात्मक बाटोमा हिँडाउने सन्दर्भमा यसको ज्यादै महत्त्वपूर्ण छ। मैले सगौरव कैयन ठाउँहरूमा म चर्चा गर्ने गर्छु। अरू मन्त्री साथीहरूसँग पनि मैले चर्चा गरेँ किरण पुस्तकालयको। उहाँहरूले भन्नुभयो गुल्मी जस्तो विकट ठाउँमा पनि आजभन्दा 50 वर्ष पुस्तकालय स्थापना भएको थियो भन्ने साथीहरूले सुन्दा कतिपय साथीहरू आश्चर्य पनि मान्ने गर्नुहुन्छ। आजभन्दा 50 वर्ष अगाडि पुस्तकालय निर्माण गर्ने त्यो सोच त्यो स्वयंमै अमूल्य छ, ज्यादै महत्त्वपूर्ण छ। यसले हामीलाई अत्यन्त ठुलो गुण लगाएको छ। यसकारण पुस्तकालय स्थापनामा योगदान गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले सरकारको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यही ठाउँको एउटा नागरिकको हैसियतले म गौरव पनि व्यक्त गर्न चाहन्छु। अझै म खुसी छु नरप्रसाद श्रेष्ठज्यू जो उमेरले पाएको अवस्थामा आउनुभएको छ। यो उमेरमा समेत पनि पुस्तकालय संरक्षणको लागि अध्यक्षता ग्रहण गरेर जुन प्रकारले भूमिका निर्वाह गर्नुभएको छ, म सम्मान व्यक्त गर्न चाहन्छु। जो जसले यसलाई यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्नुभएको छ, मेरो उहाँहरूप्रति धेरै सम्मान छ। आज पुस्तकालय यो गौरव बोकेको ज्ञानको भण्डार किरण पुस्तकालय, मेरो आदरणीय गुरु शशि पन्थीज्यूले अगुवाई गरेको यो पुस्तकालय, जसको शिलान्यास गर्ने मैले सौभाग्य पाएँ, मलाई यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो साथी अमन मास्केज्यू जो अत्यन्त व्यस्त हुनुहुन्छ, जो काममा अत्यन्तै व्यस्त हुनुहुन्छ, उहाँले मैलो लगाएर यो पुस्तकालय भवनको डिजाइनको लागि सहयोग गर्नुभयो। एउटा ठुलै संरचना निर्माण गर्ने गरी डिजाइन गर्नुभएको छ। मैले नन्दराम भूषाल दाईको घरबाट अमन मास्के ज्यूलाई मैले फोन गरेँ, उहाँसँग मेरो चर्चा भयो अनि मैले लगत्तै फोन गरेँ र उहाँले यो काममा म सहयोग गर्छु भन्नुभयो र आज निःशुल्क सहयोग गरेर आज गुल्मेली जनताको बीचमा जुन प्रकारको आत्मीयता सद्भाव व्यक्त गर्नुभएको छ, म हृदयको गहिराईबाट अमन मास्केज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म अपेक्षा राख्न चाहन्छु उहाँको यो प्रकारको सद्भाव सहयोग अझै धेरै गुल्मेली जनताहरूले प्राप्त गर्नेछन्। हामीसँग उहाँलाई दिन त केही छैन, मात्रै त्यही छ कि उहाँले हामीलाई व्यक्त गरेको सद्भावप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, आत्मीयता व्यक्त गर्न चाहन्छौँ र हामी खुसी व्यक्त गर्न चाहन्छौँ, माया व्यक्त गर्न चाहन्छौँ। यो भवन सम्पन्न गर्नको लागि करिब 4.25 करोड यसको लागत लाग्ने गरी डिजाइन भएको छ। 4 करोडभन्दा बेसी यसको लागत छ। मलाई अघि शशि सरले ध्यान आकर्षण गर्नुभएको छ, दिनपन्थी सरले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो ध्रुव सरले पटक पटक सम्झाउनु भएको छ, अरू साथीहरूले पनि सम्झाउनु भएको छ। म यहाँहरूसँग यही विश्वास दिलाउँछु, म यो पवित्र कामको लागि शिलान्यासमा आएँ। यो शिलान्यास गर्ने जिम्मेवारीको लागि मात्रै म आएको होइन। यो शिलान्यास गरेको भवनलाई सम्पूर्ण रूपमा निर्माण गर्ने, सम्पन्न गर्ने जिम्मेवारी सहित म आएको। त्यसकारण यो जिम्मेवारीलाई हामीले पुरा गर्नेछौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र यसै वर्ष भवन निर्माणको काम आरम्भ हुने कुरा पनि म यहाँहरूका बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै वर्ष आरम्भ हुन्छ। ठुलो भवन भएकोले केही महिना त भवन निर्माणको लागि लाग्ला, तर यसको लागि लाग्ने लागत, जति लागत लाग्छ त्यो सम्पूर्ण लागतको व्यवस्थापन गरिनेछ, व्यवस्था मिलाइनेछ। म यहाँहरूलाई पुस्तकालयको सन्दर्भमा यही कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आजै काठमाडौँ फर्कनु पर्नेछ, अझै 5-7 कार्यक्रममा छोटो छोटो हामीले भेटघाट गर्नुपर्नेछ। मैले यहाँहरूसँग थोरै के कुरा राख्न चाहन्छु भने, यहाँहरूले निर्वाचित गरेका हामी दुईटा प्रतिनिधिहरू सङ्घीय सरकारका मन्त्री छौँ, माननीय प्रदीप गेवाली र म। हामी दुईटा मन्त्रीहरू प्रतिनिधिहरूले सल्लाह गरेर यो ठाउँका विकासको लागि हामीले जे योगदान गर्छ सदैव इमान्दारीपूर्वक हामीले प्रयत्न गर्नेछौँ। एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा मैले राख्न चाहन्छु। मदन भण्डारी राजमार्ग इलामदेखि गुल्मी हुँदै गुल्मीलाई सहयोग पुर्याउँदै बीच पारेर गुल्मी चिर्दै पश्चिम, मध्यपश्चिम र सुदूरपश्चिमसम्म मदन भण्डारी राजमार्गलाई लैजाने गरी योजना समावेश गरिएको छ। यो बाटो, यो सडक 1260 किलोमिटर लामो हुनेछ।
नेपालको इलामबाट सुदूरपश्चिम नेपाल हुँदै भारतसम्म जोड्न गुल्मीको बाटो प्रयोग गर्ने गरी एउटा ज्यादै महत्त्वपूर्ण सडक हामीले यसपटक समावेश गरेका छौँ। यो वर्ष 5 अरब सडकको लागि बजेट विनियोजन भएको छ। यो सडक सम्पन्न हुँदासम्म 70-80 अरब रुपियाँ यो सडकमा लागत लाग्छ। यो सडक एकै पटक चारवटा गाडी आवत जावत गर्ने गरी त्यो प्रकारले सडक निर्माण हुनेछ। यो हाम्रो जिल्लाको विकासको लागि, हाम्रो जिल्लाको आर्थिक सामाजिक रूपान्तरको लागि यो ज्यादै महत्त्वपूर्ण हो। र मैले यसो भन्दा अप्ठ्यारो पनि लाग्ला, सायद हामी मन्त्री परिषदमा नभएको भए यो सडक यताबाट आउँथ्यो, मलाई यस्तो लाग्थेन। यसकारण कहीँ न कहीँ हामीले यसमा भूमिका निर्वाह गरेका छौँ। यो सडक यहाँ ल्याउनको लागि हामीले योगदान गरेका छौँ। परिणाम आउन समय लाग्ला, सडक बन्न समय लाग्छ। एउटा पूर्व पश्चिम राजमार्ग, तराईको राजमार्गले तराईका जनताहरूको जीवनलाई बदलेको छ भने त्योभन्दा ज्यादै महत्त्वपूर्ण अझ ठुलो सडक हो। यसले त त्योभन्दा धेरै पहाडी जिल्लाहरूको सहरीकरण लगायत आवत जावतको सुगमतालाई यसले सहयोग पुर्याउँछ। पश्चिम नेपालसँग जोडिएको भारतको नागरिक पूर्वी नेपालसँग जोडिएको भारतसँग जाने गरी, पूर्वी नेपालको नेपाली जनता पश्चिम नेपाल पुग्ने गरी यो प्रकारको सडक हाम्रो जीवनको लागि एउटा परिवर्तनको मेरुदण्ड बन्नेछ।
म यता। ल,
यो एउटा महत्त्वपूर्ण हामीले काम गरेका छौँ।
के भन्नुभएको?
यद्यपि बजारबाट सडक लैजान बजारमा अलिक गाह्रो छ, बजारमा जमिनको अभाव छ।
के भन्नु?
यो सडक ज्यादै चौडा हुन्छ।
ओभन
यसलाई कुन ठाउँबाट बस्तीलाई समस्या नपर्ने गरी निकास खोज्ने यो सन्दर्भमा यहाँहरूले पनि छलफल चलाउनु होला, हामीले पनि छलफल चलाउँछौँ र बजारलाई बस्तीलाई अप्ठ्यारो नपर्ने गरी, हानि नहुने गरी उपयुक्त निकास निकालेर यो सडक सम्पन्न गरिनेछ।
त्यो टर्च ज्याकेट छ, टर्च ज्याकेट छ, हो, त्यो ज्याकेट ढोकामा छ, हेर्नु।
म यहाँहरूलाई यो बताउन चाहन्छु। यसै गरी गुल्मीको पहिचान रुरु रेसुङ्गा, यसको विकासको लागि हामीले अलि महत्त्वपूर्ण योगदान गर्नुपर्नेछ। यो सन्दर्भमा समेत पनि माननीय प्रदीप ज्ञवाली र मेरो बीचमा छलफल भएको छ। हामीले नयाँ ढङ्गले यसको लागि अझ सहयोग पुर्याउनेछौँ। गुल्मीमा एउटा सुविधा सम्पन्न अस्पतालको अभाव छ। म बच्चा छँदा मैले तमघासको अस्पताल सम्झेँ भने मलाई अस्पताल सम्झन साथ मेरो बाल्यकालको एउटा सम्झना आउँछ। मलाई एकदमै पेट दुख्यो रातिमा। राति मेरो दाजुले अस्पतालमा ल्याएर भर्ना गरिदिनु भयो अनि म अस्पतालमा भर्ना भएँ। अस्पताल ज्यादै गराउँथ्यो। यो धेरै वर्ष पहिला, झन्डै 35 वर्ष पहिलाको कुरा होला, 35 36 अझ धेरै अझ पहिलाको कुरा होला, झन्डै 40 वर्ष पहिलाको कुरा। अस्पताल गनाउँथ्यो, मलाई एकदमै गनायो। त्यसपछि रातिको 12-1 बजे 2 बजेको थियो। म राति दायाँ बायाँ हेरेँ अनि डाक्टर नर्स कसैलाई देखिनँ नजिकमा। त्यसपछि म बिस्तारै ढोका खोलेर अनि कम्पाउन्डबाट म भागेँ। भर्ना भएको एउटा बिरामी म भागेँ। भर्ना भएको बिरामी भाग्दा अवश्य अस्पतालको डाक्टर साहब, नर्स, दिदीबहिनीहरूलाई अलि अप्ठ्यारो पनि पऱ्यो होला। अनि अर्को दिन म विद्यालय आएँ। विद्यालय आउँदा मलाई डाक्टर साहबले गाली पनि गर्नुभयो, मैले क्षमा मागेँ। मलाई त्यो सम्झना छ। म भर्ना भइरहेको बेडमा असाध्यै धेरै दुर्गन्धको अनुभूतिले म रातिको 1-2 बजे भागेको मलाई बाल्यकालको सम्झना छ। यो अस्पताललाई हामीले सुविधा सम्पन्न बनाउनु पर्नेछ, अलि दुर्गन्ध रहित सफा बनाउनु पर्नेछ, बिरामीहरूको उपचारलाई एउटा महत्त्वपूर्ण केन्द्र बनाउनु पर्नेछ। सानो सानो समस्याको लागि पनि बुटवल पुग्नुपर्ने, काठमाडौँ पुग्नुपर्ने यस प्रकारका समस्याहरू छन्। हामीले यही समाधान खोज्नुपर्नेछ। म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई राख्न चाहन्छु, यो ठाउँमा एउटा सुविधा सम्पन्न अस्पताल, तमघासमा सुविधा सम्पन्न सरकारी अस्पताल निर्माण गर्ने गरी भवन निर्माणको लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ। केही समय लाग्ला, तर तपाईँहरूले सोचे भन्दा भव्य भवन निर्माण गर्ने गरी बजेटको व्यवस्था मिलाइनेछ। यो प्रक्रिया अगाडि बढाएका।
र त्यसै गरी सहरका कतिपय ठाउँहरूमा सभा गर्नको लागि ठुला ठुला भवनहरू छन्, तर हाम्रो ठाउँमा सभा गर्नको लागि यही बाल मन्दिर मात्रै छ, अरू ठुला भवनहरू छैनन्। भवनको अभावमा कहिलेकाहीँ हामी 500-700 दाजुभाइ दिदीबहिनीहरूलाई पानी परेको बेला वा चर्को घामको बेला हामीले भेला गर्नु पर्यो भने पनि संरचनाको अभाव छ। जिल्लाको सदरमुकाम, हामी गुल्मेलीहरूको गौरव, यस्तो ठाउँमा एउटा सुविधा सम्पन्न सभा भवन निर्माण गर्नुपर्ने आवश्यकता छ। टाढाबाट आउँदा पनि गुल्मीमा सभा भवन छैन भन्ने कुराले स्वयं हाम्रो पनि प्रतिष्ठामाथि उठ्दैन। यसकारण यो विषयमा पनि हामीले प्रक्रिया छलफल अगाडि बढाएका छौँ। अब जग्गाको बारेमा मैले नगरपालिका प्रमुख दिल्लीराज भूषालज्यूलाई मैले पटक पटक आग्रह गरेको छु, तपाईँले कम्तीमा 20-25 रोपनी जग्गा उपलब्ध गराइदिनु। सभा भवन मात्रै भएर भएन, अब त प्रायः जसो व्यक्तिहरूसँग गाडी हुन सक्दछ, पचासौँ सयौँ गाडी पार्किङ गर्ने व्यवस्था सहित एउटा ठुलै करोडौँ रुपियाँको, 20औं 30औं करोड रुपियाँको सभा भवन बनाउने गरी ठाउँ खोज्नुहोस्। भवन निर्माण गर्नको लागि माथिबाट हामी पहल गर्छौँ भनेर मैले उहाँलाई, मलाई लाग्छ आधा दर्जनभन्दा बेसी मैले भनिसकेको छु। म आशावादी छु त्यो जग्गा रेसुङ्गा नगरपालिकाले व्यवस्थापन गर्नेछ, मिलाउनेछ। सभा भवन बनाउनको लागि हामीले त्यो प्रकारको प्रक्रिया अगाडि बढाउनेछौँ। र अझै मैले तपाईँहरूसँग राख्न चाहन्छु, पहाडी जिल्लामा दुई चार ठाउँमा मात्रै योजना समावेश गर्दा पनि यसपटक हामीले सघन बस्ती विकास कार्यक्रम अन्तर्गत रेसुङ्गा नगरपालिका र मुसिकोट नगरपालिकालाई समावेश गरेका छौँ। तराई केन्द्रित थियो, पहाडमा थिएन, तर यसपटक पहाडमा दुई चारवटा नगरपालिका मात्रै समावेश गर्दा दुईटै नगरपालिका, एउटा जिल्लाका दुईटै नगरपालिका, जबकि कैयन ठाउँमा एउटा अञ्चलमा एउटा नगरपालिका पनि परेको छैन, दुईटै नगरपालिका सघन सहरी कार्यक्रमको रूपमा हामीले समावेश गरेका छौँ। मास्टर प्लान बनाउनको लागि समेत पनि दुईटै नगरपालिकालाई समावेश गरिएको छ। सायद टिम आइसक्यो होला। मास्टर प्लान बनिसकेपछि करोडौँ अरबौँ रुपियाँका सडक, भित्री सडकहरू, त्यसै गरी पार्क, खानेपानी लगायतका आयोजनाहरू धेरै, विद्यालय भवन, वृद्धाश्रम, सिँचाइको व्यवस्था लगायत धेरै कुराहरू निर्माण गर्न करिब 20-25वटा कम्पोनेन्ट नगरपालिकाभित्र समावेश गर्ने गरी मास्टर प्लानभित्र समावेश हुँदैछ। र यसै बिचमा पनि 50-50 करोडको हामीले दुईटा योजना मागेका छौँ। एउटा मुसिकोट नगरपालिकालाई 50 करोडको योजना तपाईँहरूले पठाउनुहोस् भनेका छौँ, 50 करोडको एउटै संरचना बनाउने गरी। रेसुङ्गा नगरपालिकालाई पनि 50 करोडको पठाउनुहोस् भनेर भनेका छौँ, उहाँहरूले पठाउनु भएको छ। यसलाई अगाडि बढाउन पनि हाम्रो प्रयत्न जारी रहनेछ। यो ढङ्गले हामी अगाडि बढाउँदैछौँ। र पहाडमा मलाई लाग्छ 12-13वटा ठाउँमा मात्रै, सुरुमा 5वटा मात्रै थियो, अहिले 12-13वटा पुगेको छ होला। पहाडमा एउटा सुक्खा क्षेत्र खानेपानी कार्यक्रम समावेश गर्ने गरी अहिले राज्यको केन्द्रीकृत योजनाको रूपमा खानेपानी आयोजना समावेश गर्ने गरी केही योजना समावेश गरिएको छ। र यो रेसुङ्गाभित्र एउटा मझ्याङ खानेपानी यस वर्ष टोकन रुपियाँको रूपमा 2 करोड मात्रै समावेश गरिएको छ, तर यसको लागत 60-70 करोड अरब पनि पुग्न सक्छ। यसै वर्ष यसलाई अलि धेरै करोडको बहुवर्षीय ठेक्का लैजाने गरी हामीले प्रयत्न गर्दैछौँ। रेसुङ्गा नगरपालिकाभित्रका सबै वडाहरू जति वडा छन् प्रत्येक वडाभित्र प्रत्येक परिवारको घरमा छुट्टा छुट्टै पानीको धारा पुर्याउने योजनाका साथ यो आयोजना समावेश गरिएको छ। यो प्रकारले खानेपानी ज्यादै महत्त्वपूर्ण। अहिले आरम्भमा सर्वे आरम्भ हुँदा थोरै रकम देखिन सक्छ, तर यो एउटा महत्त्वपूर्ण आयोजनाको रूपमा हामी समावेश गरेका छौँ। यसले पक्कै योगदान गर्ला। र नगरपालिकाभित्र कतिपय ठाउँहरूमा सडक छ तर पिच हुन सकिरहेको छैन, ती भित्री बस्तीहरूमा समेत पनि पिच गर्ने गरी हामीले योजना बनाएका छौँ।
तमघासको बस पार्कदेखि पारी भुवन पानीतिरबाट पैदल दुध बोकेर आउनुहुन्छ, घुम्दा 1 घन्टा 1.5 घन्टा घुम्नुपर्छ। अलि सोझै आउने अवस्था होस् भन्नका लागि जीप पार्कबाट पारी सोझै आवत जावत गर्न सक्ने गरी एउटा आकाशे पुलको योजना समावेश गरिएको छ। यो पनि ठुलै योजना हो, यसले पनि सहयोग पुर्याउनेछ। त्यसै गरी केही बस पार्क निर्माणका कुराहरू पनि छन्, यसले पनि सहयोग पुर्याउनेछ। र रेसुङ्गा बहुमुखी क्याम्पस मैले सुनेको छु करिब 4 करोड ऋण लागेको छ भन्ने मैले सुने। 4 करोड ऋण लागेको रहेछ रेसुङ्गा बहुमुखी क्याम्पसमा। मलाई लाग्छ यो क्याम्पसलाई कहीँ न कहीँ उपचार गरिएन, कहीँ न कहीँ यसलाई उद्धार गरिएन भने अबको 2-4 वर्षभित्र यो क्याम्पस चल्न सक्दैन। अभिभावकलाई लाखौं रुपियाँको बोझ बोकाएर क्याम्पस सञ्चालन हुन सम्भव छैन। आजका मितिसम्म 4 करोडको ऋणको बोझ बोक्ने संस्था तपाईहरुले परिकल्पना गर्नुहोस्, यस्तो ठाउँमा कति समय जाला चल्ला। आज यो अवस्थामा रेसुङ्गा बहुमुखी क्याम्पस आइपुगेको रहेछ। यसलाई उद्धार गर्नको लागि मैले सार्वजनिक हिसाबले प्रतिबद्धता व्यक्त गरेको छु। मैले रेसुङ्गा क्याम्पसमा प्रतिबद्धता व्यक्त गरेको छु। यद्यपि केही साथीहरूले अनि मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा लग्यो, हामी आफै चलाउँछौँ भनेर अनौपचारिक भन्नुभएको समाचार पनि मैले सुनेको छु। होइन, केही साथीहरूले भने मुताबिक नै 10औं 20औं वर्ष क्याम्पस चल्ने अवस्थाको सुनिश्चितता हुन्छ भने त मलाई केही टाउको दुखाइ छैन, ठिक छ, त्यो भन्ने साथीहरूले जिम्मा लिनु पर्यो। यदि त्यसो होइन भने म यो ठाउँको प्रतिनिधि हुँ। म यो ठाउँको प्रतिनिधिको हैसियतले बालबालिकाहरूमा शिक्षाको ज्ञान दिने महत्त्वपूर्ण यो संस्था कमजोर भएको हेरिरहन एउटा प्रतिनिधिको हैसियतले मलाई मिल्दैन। मैले कहीँ न कहीँ मेरो न्यूनतम दायित्व भूमिकालाई निर्वाह गर्नु पर्दछ। त्यसकारण यही उद्देश्यका साथ, यही भावनाका साथ मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा यसलाई आङ्गिक बनाउने गरी प्रक्रिया अगाडि बढेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यक्षता गरेको सिनेटबाट यसलाई आङ्गिक बनाउने गरी निर्णय समेत भएको छ, निर्णय भइसकेको छ। अझै केही प्रक्रिया पुरा गर्नुपर्ने आवश्यकता छ। ती सबै प्रक्रियाहरूलाई हामीले पुरा गरेर यहाँहरूले बोकिरहेको यो बोझलाई पुरा गर्ने गरी हामीले सफलता प्राप्त गर्नेछौँ, यो विश्वास दिलाउन चाहन्छु। यो रेसुङ्गा बहुमुखी क्याम्पसमा मेरो उपकुलपतिज्यूसँग सल्लाह भएको छ, यसमा प्राविधिक शिक्षा दिने गरी त्यो पाठ्यक्रम समेत पनि समावेश गर्ने, यसमा कम्तीमा ब्याचलर्स तहसम्मको स्वास्थ्य विज्ञानको पाठ्यक्रम समावेश गरेर हुन्छ कि वा इन्जिनियरिङ कोर्स समावेश गरेर हुन्छ, यहाँको आवश्यकता के हुन सक्दछ हामी सल्लाह गरौँ। तर प्राविधिक शिक्षालाई सुरु गर्ने गरी उहाँको मेरो बीचमा सल्लाह भएको छ। त्यसको लागि चाहिने थप 20-25 जना शिक्षक दरबन्दी समेत पनि थप्न सक्ने गरी अहिले भइरहेकोलाई कायम राख्ने र सुविधा दिने कुरा त छँदैछ, त्यो बाहेक अतिरिक्त पनि थप्ने गरी सल्लाह भएको छ। हामी यो काममा सफलता प्राप्त गर्नको लागि अगाडि बढेका छौँ। आशा गरौँ हामीले केही समयमा, केही समय लाग्ला, तर सफलता हामी प्राप्त गर्नेछौँ। मलाई पहिला आउँदा क्याम्पसले छात्रा होस्टेलको समस्या पनि राखेको थियो। यी समस्या साझा समस्या हुन्। मैले त्यति बेला तत्काल हामी सक्दैनौँ भनेर मैले भनेको थिएँ। यति बेला मैले तत्कालै त वचन दिन चाहँदैन, तर म आज यहाँहरू जस्तो प्रबुद्ध व्यक्तित्वहरूको बीचमा मैले थोरै सङ्केत गर्न चाहन्छु। यो ठाउँमा महिला छात्रावास मात्रै निर्माण गर्न सकियो भने अर्घाखाँची, बागलुङ लगायत धेरै टाढा टाढाबाट समेत पनि छोरीहरू, बहिनीहरू पढ्न आउने सम्भावना रहन्छ। यो प्रकारको सुविधा प्रदान गर्नको लागि महिला छात्रा होस्टेल छात्रावास निर्माण गर्ने कुरामा समेत पनि हामीले सोचाइ बनाएका छौँ। यो कुरा पनि पुरा हुन नसक्ने विषय नै छैन, असम्भव कुरै छैन। यसलाई पनि हामीले ध्यान केन्द्रित गर्नेछौँ। यो बाहेक हामीले रेसुङ्गालाई नयाँ ढङ्गले विकास गर्नुपर्ने छ। योसँग जोडिएका अरू नगरपालिका गाउँपालिकाहरूको विकासलाई पनि हामीले नयाँ ढङ्गले सोच्नुपर्नेछ। यहाँहरूको प्रतिनिधिको हैसियतले हामी प्रयत्न गर्छौँ, तर यो विकास कुनै पार्टीको कुनै व्यक्तिको विषय होइन, यो सबैको साझा विषय हो। हामी सबैको साझा प्रयत्नले हामी तमाम समस्याहरूलाई समाधान खोज्छौँ, हामी अगाडि बढ्छौँ। हाम्रो जिल्लाले विकास गर्न पायो भने म अझ अर्को कुरा पनि राख्न चाहन्छु। कपिलवस्तुबाट पहिला म ऊर्जा मन्त्री छँदा समावेश गरिएको योजना करिब 6-7 वर्षसम्म त्यो यत्तिकै कोमामा रह्यो। म फेरि मन्त्री भइसकेपछि त्यो योजना कोमाबाट बिउजेको छ। सायद त्यसको लागत 4 अरब 90 करोड हो। मैले नै समावेश गरेको अरेबामा लैजाने ट्रान्समिसन लाइन 132 केभीएको ट्रान्समिसन लाइन झन्डै झन्डै 5 अरब यसको लागत छ। टेन्डर समेत सम्पन्न भइसकेको छ। यस वर्ष हामीले टेन्डर सम्पन्न गरेका छौँ। यो ट्रान्समिसन लाइन सम्पन्न भइसकेपछि नयाँ ढङ्गले यहाँ विद्युतीकरण गर्ने, बरिया खोलामा जलविद्युत आयोजना निर्माण गर्ने, उत्तर गङ्गालाई यतातिर फर्काएर विद्युत उत्पादन गर्ने लगायतका धेरै कामहरूमा यसले महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। एउटा आयोजना मात्रै करिब करिब झन्डै 5 अरब लाग्ने गरी हामीले समावेश गरेका छौँ। टेन्डर समेत भइसकेको छ। यसै गरी तमघासमा बत्ती गुणस्तरीय छैन, अझ पश्चिमतिर त बत्तीको अवस्था ज्यादै नाजुक छ। यसलाई अलि सहज बनाउन, गुणस्तरीय बनाउनको लागि नगरपालिका प्रमुखजीले मलाई पटक पटक ध्यान आकर्षण गर्नुभयो र हामीले माथिबाट निर्णय गरेका छौँ। काली गण्डकीबाट बिजुली सोझै ल्याउने गरी निर्णय गरेका छौँ। यसको लागि पनि केही करोड लागत लाग्ने स्थिति छ, त्यसको पनि करिब करिब व्यवस्था गरिएको छ। अलि मोटै रकम लाग्ने अवस्था छ, यसको पनि व्यवस्था मिलाइएको छ। तर बुटवल पावर कम्पनीसँग केही प्राविधिक कुराहरूको टुङ्गो लगाउनु पर्ने भएकोले अलि विलम्ब भएको छ, अलि ढिलो भएको छ। यसलाई पनि मैले बुटवल पावर कम्पनीको साथीसँग मैले प्रस्ताव राखेको छु। यसलाई कुनै न कुनै हिसाबले समन्वय गर्नेछौँ र गुणस्तरीय विद्युतीकरणको लागि हामीले अलि सहजीकरण गर्नेछौँ। अब यो बाहेक हामीले अरू पनि केही थुप्रै कामहरूको लागि प्रयत्न गरिरहेका छौँ। मलाई धेरै पटक 4-5 पटक नरप्रसाद बुवाले भन्नुभयो, हामीलाई 10 लाख, 5-7 लाख, 10 लाख भए पनि भगवती मन्दिरलाई व्यवस्था गरिदिन पर्यो भनेर उहाँले भन्नुभयो। एक दिन म त्यहीँ गएको थिएँ, मैले भने 10-15 लाख होइन, कति लाग्ला भनेको उहाँले 65-70 लाख लाग्छ कि भनेर भन्नुभएको थियो। त्यति लाग्छ कि लाग्दैन तै पनि उहाँहरूले भन्नुभएको थियो। ल मैले यो सबै हुन्छ भनेर भने र मैले त्यही भनेको थिएँ। 15 लाख पहिला आइसक्यो, 50 लाख फेरि निर्णय गरियो, सायद अब तुरन्तै आउँदैछ, 50 लाख पनि आयो, 65 लाख नै आयो। उहाँहरूले भने मुताबिक नै पठाइएको छ। त्यो मन्दिरमा कम्तीमा बिहान बिहान सबै जम्मा भएर घण्ट बजाइयो भने पनि त्यसले दिने बेग्लै आनन्द शान्ति बेग्लै हुन्छ। यो प्रकारले यहाँहरूले राखेका समस्याहरूलाई हामी पुरा गर्नको लागि प्रयत्न गरेका छौँ। अझ धेरै कामहरू हामीले गर्नुपर्नेछ। यहाँहरूबाट पनि ती सुझावहरू आउनेछन्, हामीले पनि हाम्रो तर्फबाट प्रयत्न गर्नेछौँ। अझ हामीले ध्यान दिनुपर्ने हाम्रो पहिचानको रूपमा रहेको रेसुङ्गालाई अलि नयाँ ढङ्गले उन्नत बनाउने, विकास गर्ने सन्दर्भमा हामीले अलि पर्याप्त ध्यान पुर्याउन सकिरहेका छैनौँ। यतातर्फ हाम्रो ध्यान जानेछ। म प्रतिनिधिको हैसियतले यहाँहरूका बिचमा यिनै कुराहरू विश्वास दिलाउन चाहन्छु र म फेरि पनि अन्तिममा यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हामी सबै मिलेर, यो पार्टी त्यो पार्टी नभनी हामी सबै मिलेर यहाँको विकासलाई अगाडि बढाउनु पर्नेछ। त्यो विकासले नै हाम्रो ठाउँको प्रतिष्ठा माथि उठ्नेछ। त्यो विकासले नै हामीले हाम्रो ठाउँका जनताको जीवनलाई सुखी बनाउन सक्नेछौँ। त्यसको लागि हामीले सबै कुराहरू बिर्सेर हातमा हात मिलाएर हामीले भावनात्मक खालको एकताका साथ विकास प्रक्रियामा अगाडि जानेछौँ। आज देशले हामीलाई आर्थिक सामाजिक रूपान्तरणको एउटा ऐतिहासिक जिम्मेवारी सुम्पिएको छ। यो जिम्मेवारीलाई पुरा गर्नको लागि हामी इमान्दारीपूर्ण प्रयत्न गर्नेछौँ। हामी जो जहाँ रहन्छौँ हामीले प्रत्येक ठाउँबाट गच्छे अनुसार भूमिका निर्वाह गर्यौँ भने हामीले हाम्रो देशलाई बदल्छौँ।
अमेरिका, बेलायत, जापान, युरोप लगायतका धेरै विकसित देशहरू त्यही देशका जनताहरूको मेहनतले बदलिएका हुन्। यसकारण आज यति बेला हामी गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेका छौँ। हामीले छोटो अवधिमा हाम्रो देशलाई सुखी जनताको समृद्ध नेपाल निर्माण गर्नुपर्नेछ। यो काम फेरि पनि हामी जनताको संयुक्त प्रयत्नले मात्रै सम्भव हुन सक्दछ। यो काम फेरि पनि हामी सबैको इमान्दारपूर्ण प्रयत्नले मात्रै पुरा हुन सक्दछ। यो काममा हामी सबै साथमा साथ मिलाएर अगाडि बढ्छौँ। यहाँहरूले आज मलाई पटक पटक मन्त्री भन्नुभएको छ, तर मलाई यहाँहरूले मन्त्री भन्नुभन्दा यही विद्यालयमा पढेको एउटा विद्यार्थी भनेर सम्बोधन गर्नुभयो भने मलाई त्यही ढङ्गले बुझ्नुभयो। आफ्नै गाउँको, आफ्नै ठाउँको भाइ, छोरा, साथी, दाजु भनेर यहाँहरूले आफ्नो आफ्नो ठाउँबाट बुझिदिनु भयो भने मेरो लागि त्यो मन्त्रीभन्दा अझ ज्यादा महत्त्वपूर्ण हुन्छ। म यहाँहरूसँग यही सद्भाव र मायाको अपेक्षाका साथ किरण पुस्तकालय भवनको शिलान्यास गर्ने यो यादै महत्त्वपूर्ण अवसर मलाई प्रदान गर्नुभएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो भवन निर्माणको काम अब केही समयमा सम्पन्न गर्ने गरी हामीले बजेटको व्यवस्था मिलाउनेछौँ। मैले शशि सरसँग भनेको छु, हामीले अगाडिका संरचनाहरू पनि भत्काउँछौँ। आधा संरचनालाई अलि उन्नत हिसाबले बरु सटर राख्ने गरी बनाएर आधा बगैँचा बनाउँछौँ, आधा केही गाडीभित्र प्रवेश गर्ने बगैँचा, यहाँ एउटा सुन्दर भवन, ताकि तमघासमा आउँदा तमघासमा पनि एउटा आधुनिक भवन छ भनेर मान्छेले महसुस गर्ने गरी नयाँ भवन बनाउनु पर्छ। मैले सरलाई यही अनुरोध गरेको छु। यो कामलाई सम्पन्न गर्ने काममा म आज जे वचन दिएको छु, यो वचन म यहाँहरूलाई भन्न चाहन्छु। 000.1% पनि कहीँ पनि पुरा हुँदैन कि भनेर यहाँहरूले शङ्का गर्नु पर्दैन। हामी त्यो प्रकारले पुरा गर्नेछौँ। यहाँहरूका बिचमा यही विश्वास दिलाउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।